मैले उहाँहरूले जति यो ट्रेकिङ 6 दिन लाएर हिँड्नुभयो, जो त्यो ठाउँमा पाइला पाइला म हिँडेको व्यक्ति नै हुँ। सायद मलाई लाग्छ त्यसमा म गर्व गर्छु। र यो उहाँहरूले जुन हिँड्नुभएको बाटो छ, त्यो ट्रेकिङ रुट छ, त्यो ट्रेकिङ रुटमा उहाँहरूले कतिपय नाम छुट्याएको बाटोहरू पनि छ। सायद मलाई लाग्छ म यो मेरो गौरीशङ्कर गाउँपालिका घर मात्रै त्यहाँबाट हुँदो रहेछ, इच्छा पनि हुनुपर्दो रहेछ। म प्रत्येक दोलखा जिल्लाको कुनै पनि म गौरीशङ्करै चढी चाहिँ म भन्दिनँ, एभरेस्ट बेस क्याम्पै पुगेँ चाहिँ भन्दिनँ, तर दोलखा जिल्लाको जुनसुकै पहाड होस्, उच्च पहाड होस्, सबै पहाडमा म पुगेको छु, सबै कठिन यात्रा गरेको छु। त्यसैले मलाई लाग्छ यो यात्रामा त अझ म 56 सालमै हिँडेको। 56 सालमा तपाईँको उहाँहरूले अहिले त्यो जुन जिरीबाट उहाँहरू चेर्दुङ जाने भयो, उहाँहरूले चेर्दुङबाट उहाँहरूले चाहिँ जुन कोयाङको गल्छेडा भन्छ पुग्नुभयो कि ल कोयाङ भन्ज्याङ, कोयाङ भन्ज्याङ नवीनजीलाई कतिपय नवीनजीले त्यहाँ तालिम केन्द्रमै खुल्नुभएको थियो। त्यो चाहिँ अत्यन्तै माओवादीहरूको निम्ति उर्वर भूमि हो यो पाथिभरा, कोयाङ, चेर्दुङ। अनि उहाँहरूलाई उता ओखलढुङ्गा जान पनि त्यहाँबाट रामेछाप हुँदै ओखलढुङ्गा जान पनि, यता फेरि चौखु मारु हुँदै यतातिर आउनको निम्ति पनि त्यहाँ चौरीगोठ हुने, डेरी हुने, खाना बस्न पनि त्यो बेला उहाँहरू भोकै नहुने, त्यो चाहिँ उर्वर ठाउँ भनेर उहाँले त्यो रुटलाई राम्रोसँग रोज्नु भएको थियो। म चाहिँ त्यसरी हिँडेको होइन, यसो के छ भनेर हिँड्दै जाँदा म स्वाभाविक रूपमा चौडीगोठ हुन्थ्यो, भेडागोठ हुन्थ्यो। म आफू पनि मेरो बुवा बाजेहरूले भेडागोठ पाल्थ्यो। त्यो याले भन्ने ठाउँ त त्यो भेडागोठ पाल्ने ठाउँ हो, त्यो चौडीगोठ पाल्ने ठाउँ थियो। त्यसले उहाँहरूले याले छुटाउनुहुन्छ कि भन्ने लाग्थ्यो, याले पुग्नु भएको छ। उहाँहरूले त्यो किसिमको ठाउँ जो पाथिभराबाट जानुभयो, धुपिनी भन्ने ठाउँ उहाँले छिरेर जानुभयो, बुकिनी पुग्नुभयो। त्योभन्दा हामीले अहिले त्यो ठाउँलाई के भने यालेमा रोड लानुपर्छ भन्ने गौरीशङ्कर गाउँपालिकाले चौखु हुँदै तपाईँको गोसाबाट पनि त्यहाँ बाटो सुरुवात गरेको छ, चेर्जी डाँडा भन्नेमा पुगेको छ। उता मारबोर्डले पनि तपाईँको चाहिँ अलिकति माथिसम्म बाटो ल्याएको छ। यो यालेसम्म रोड पुर्याउनुपर्छ र त्यो जटा पोखरी 5 पोखरीलाई चाहिँ एउटा नजिक एउटा त्यो धार्मिक एउटा पर्यटन होस्, त्यो 5 पोखरीलाई चाहिँ रामेछापले पनि दाबी गर्छ, दोलखाले पनि दाबी गर्छ। त्यो अलि विवादित छ त्यो ठाउँ, तर हामी सबै त्यो एउटै साझा हो त्यो। त्यसैले त्यो ठाउँलाई सायद मलाई लाग्छ हामी बाटो पुर्याउँछौँ भन्नेमा छौँ, यालेसम्म बाटो पुग्छ। र त्यो बाटो हुँदै म जटा पोखरी हुँदै यता रामेछाप शिवलय हुँदै जिरी हुँदै चरीकोट आइपुगेको छु। त्यो मैले एक खालको परिक्रमा गरेको छु। त्यति मात्र होइन, हामी चोरल्पाको कुरो गरौँ, चोरल्पाको कुरो सिमेगाउँ हुँदै पनि हिँडेर गएको छौँ, खारे सोत्तली हुँदै पनि चोरल्पा पुगेको छु, यता मारु तपाईँको छोकुम हुँदैखेरि पनि एलुङ बेस क्याम्प हुँदाखेरि पनि चोरल्पा पुगेको छु। मैले त्यो सबै कुरोमा पुगेको छु। अब यसो हुँदाखेरि त्यो जिरी साइडमा पनि सबै पुगेको छु। चेर्दुङ त म सुरीमा मेरो घर ओर्लेपछि चेर्दुङ डाँडा सबैभन्दा देखिने हो। त्यसैले चेर्दुङ कस्तो हो, त्यो चेर्दुङमा पनि अब हामीले बाटो कहाँ पुर्याएको छौँ भन्दा यता सुरीबाट पनि केही चेर्दुङको 2-5 किलोमिटर मात्रै बाँकी छ। यता तपाईँको जिरीबाट पनि हामीले सुरुमै एउटा बाटो जिरी माली श्यामा सैलुङ र अनि मस्तिङ चौखु बाटो भन्ने सुरुवात गरेको छ। त्यो बाटो सुरुवात नै होला। अब बाटो सुरुवात गर्ने, हामी बजेट बाँड्ने, टेन्डर हुने, ठेकदारले काम नगर्ने, हाम्रो नेपालको विकासको चाहिँ निकै ब्युटी नै यही हो अहिले, होइन? उपभोक्ता समिति बनाए, उपभोक्ता समितिले तलमाथि गर्ने, ठेकदारले तपाईँको चाहिँ काम नगर्ने, विकासको मोडल यस्तै यस्तै छ। त्यसैले यो कुरो हामीले हेर्नुपर्छ। त्यसै हामीले अहिले यता बिगुको कुरो गर्ने भने देउलाङको कुरो किन नहोस्, देउलाङबाट ठिमसाङ हुँदै बाह्रबिसे झर्ने त्यो यात्रा पनि सायद सबै यात्रा कहाँ यात्रा गरिएन भन्ने चाहिँ लाग्छ कि हिमालका पहाडका यी सबै कुरो गरेको छु, तर उहाँहरूले जस्तो डकुमेन्ट्री बनाएर सो गर्ने चाहिँ मेरोसँग सिप भएन, त्यो मात्रै हो।
अलिकति म त्यो कुरोमा चाहिँ काम गर्ने, अब यो डकुमेन्ट त्यो अब चाहिँ मैले पनि सायद मलाई लाग्छ हामीले दोलखा जिल्लाको यी सबै पर्यटन गन्तव्य के हुनसक्छ। अहिले पनि तपाईँको कतिपय सडकको नाम हामीले कसरी राखेका छौँ, अलिअलि थप्दैछौँ। हिजो रुद्रबहादुर दाइ यहाँ सभा हुँदाखेरि राख्नुभएको सडकको नामहरू, हामी 54 सालमा जीविसा हुँदाखेरि राखेका सडकको नामहरू ल अहिले आएर हामी चाहिँ सडकको नामहरूमा अघि जेनजी पुस्ता हुनु लालजीले अत्यन्तै खुसी लाग्यो होइन। म के दाबी चाहिँ गर्छु भने दोलखा जिल्लामा विकासका यी हिजो 49, 54 र निरन्तर 74 तपाईँको यो बिचमा भएको बजेट जो प्रस्तावित योजनाहरू छ त्योभन्दा बाहेक जेनजी पुस्ता अर्को जेनजी पुस्ताले पनि दोलखामा नाम राख्नु चाहिँ सक्दैन हेर्नुहोस्, त्यो चाहिँ म दाबी गर्छु। तर अहिले हामीले थप के नाम गर्दैछौँ भने दोलखामा जे जस्तो विकासको कुरो गर्नुहोस्, हामीले पर्यटनको हिसाबले कुरो गर्नुहोस्, एउटै मात्रै बाँकी हाम्रो के हो त, बाँकी लप्ची थियो मेरो एउटा भिजिट गर्ने। म कुकु लामरबाट बिगु हुँदै कुकु राजाको भिरबाट लप्ची चाहिँ गएको थिएँ, तर लामरबाट चाहिँ लप्ची गएको थिइनँ, त्यो कुकु राजा भिरबाट हिँड्दै चाहिँ गएको थिएँ। यसपटक हामीले अत्यन्तै सर्वदलीय नै भिजिट गरेका छौँ। त्यो लप्ची हामी यी सबै यात्रामा जाँदाखेरि सायद मलाई लाग्छ यात्रामा हिँड्दाखेरि चाहिँ मलाई क्रस गरेर पहिलो हुने व्यक्ति चाहिँ मैले यात्रामा कोही पनि देखाएको छैन। त्यो यात्रामा पुग्ने बेलामा चाहिँ मै नै फर्स्ट हुन्छु। म हिँड्न चाहिँ अत्यन्तै डर लाग्छ, त्यही म यो पैदल यात्रा गरेको पनि छु। र हामीले लप्चीमा अब तपाईँको टेलिफोन नपुगेको ठाउँ लप्ची हो, बेदिङ हो। अहिले बेदिङ पुगिसकेको थियो, लप्चीमा पुगेको थियो। लप्चीमा अहिले यो पटकको भिजिटले हामीले लप्चीमा टेलिफोन जडान, अब त्यहाँ टेलिफोन हुन्छ। यो भर्खरै हामीले 2 महिना पनि भएको छैन त्यहाँ भिजिट गरेको। त्यसैले म तपाईँहरूलाई दोलखामा विकास के भएन, के गर्न बाँकी भन्ने कुरोमा चाहिँ सायद नजिकै नुवाकोट जिल्ला छ, पञ्चायतदेखि अहिले तपाईँको बहुदल आएपछि लोकतन्त्र गणतन्त्र आएपछि चाहिँ सबैभन्दा अर्थमन्त्री रहने जिल्ला नुवाकोट हो। पञ्चायतमा नि प्रकाश चन्द्र लोहनी, 46 सालपछि प्रकाश चन्द्र महत, रामशरण महत अनि अरूको सबैले अर्थ। म त दावा गर्छु नुवाकोट जिल्ला र दोलखा जिल्लाको बिचमा तुलना गरौँ, विकासको हिसाबले, विकासको मोडेलको हिसाबले, चेतनाको हिसाबले हेर्ने हो भने दोलखा धेरै अग्र भूमिका हुन्छ भन्ने म दाबी गर्छु। त्यसले दोलखाको विकास भएन, दोलखामा के भएन भन्ने कुरो भएन। अहिलेको विकासप्रति चाहिँ म चिन्तित छु, बहुत चिन्तित छु। अहिलेको विकास चाहिँ विकास योजना नै टङ्की विकास फर्कने, आफूलाई फर्कने विकासप्रति चाहिँ म चिन्तित छु। विकासको नाममा, योजनाको नाममा भ्रष्टाचार हुने, अनियमितता हुने, टङ्की मनी कुरोमा बजेट हाल्ने यो विकास पक्कै एक दिन यसको खोजी गर्न चाहिँ जेनजी पुस्ताले पर्छ, तपाईँ हामी जस्तो पत्रकारले पर्छ, हामीले त्यो खोज्नु नपरोस्। अहिले विकासको नाममा कमिसन, पहिल्यै विकास पर्ने अनि त्यहाँबाट कमिसन आउने, यस्तो किसिमको विकासको मोडेलहरू अबको पत्रकारले त्यो खोजुन्, म त त्यो भन्छु। त्यसले दोलखामा यति धेरै गन्दा आउने, यति धेरै बदनामित हुने विकासको नाममा, कमिसनको नाममा, अनि विकास पर्ने टङ्की मनी हुने, यो हिजोको दिनमा हाम्रो पुस्तामा थिएन। त्यसले म तपाईँहरू यस्ता कुराबाट हामी सचेत हौँ। न्याय अन्याय ठिक बेठिक छुट्याउने क्षमता र चेतना जबसम्म हुन्छ समाज परिवर्तन हुन्छ। अनि आफ्नो पार्टीकोले गरेको कुरो चाहिँ बदनामी काम गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो ठिक, अर्को पार्टीले गरेको राम्रै काम गरेको त्यो बेठिक भन्ने त्यो मान्यता पार्वती गुरुङ राख्दैन, हिजो पनि राखेको छैन, आज पनि राख्दैन, भोलि पनि राख्दैन। त्यो एउटा राजनीतिक इमान्दारिता, त्यो एउटा राजनीतिक चेत हो, त्यो समाजको एउटा चेतनशील व्यक्तिले गर्ने कुरो त्यो हो। तपाईँ हामी सबैले त्यो चेतनाबाट अगाडि बढौँ, शुभकामना छ। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम हिजो पनि मैले भनेको थिएँ, हिजो सुरुङ मार्ग चरणावती दोलघाट चरणावती सुरुङ मार्ग के हो, हिजोको कार्यक्रममा त्यति धेरै अघि रुद्र दाइले यहाँ के हो तपाईँ कार्यक्रम भन्दै हुनुहुन्थ्यो, म पनि सहभागी हुँ भनेको उहाँले पत्याउनु हुँदैन थियो। म हिजो सहभागी नै हुँ। म हिजो म दोलखामा अर्को कार्यक्रम थियो, सुरुङ मार्गको विषयमा के हेर्छ त भनेर हामीले यो सुरुङ मार्गको कुरो यो कसैले जस लिने कसैले अबजस, मैले भने म दोलखाको पार्टीको एउटा जिम्मेवार व्यक्तिको हिसाबले, म पूर्व मन्त्रीको हिसाबले, म सांसदको हिसाबले यसपटक पनि मैले धेरैवटा योजनाहरू लेखेर दिने गरेको छु। मैले धेरै योजनाहरू परेको छ, मैले तर फेसबुकमा मैले नलेख भन्छु। त्यो हामी सांसद हुनु, हामी पार्टीको जिम्मेवार मान्छे हुनु भनेको, हामीले दोलखाको विकास गर्नु भनेको त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो जिम्मेवारी हो। अनि हामीले अनि यो गरेँ भनेर फेसबुकमा लेखेर प्रचार गर्ने कुरो चाहिँ त्यो मान्छेलाई तपाईँको यो भ्रम सिर्जना गर्ने हो। कसैले गरेको कुरो भन्नै पर्दैन, त्यो बिस्तारै त्यो कुरो उजागर भइहाल्छ। यस्तो किसिमको एउटा सस्तो लोकप्रियता स्टन्टबाज गरेर पोलिटिक्सलाई अहिले जसरी बदनाम गर्न खोजेको छ, मैले त हेरेँ नि नयाँ पुस्ता अब तपाईँको चाहिँ रवि लामिछानेले साँच्चै देश त साँच्चै हाँक्ने भयो, लिड गर्ने नै भयो भन्ने म अत्यन्तै विश्वस्त थिएँ। काण्डै काण्ड लागेको, भ्रष्टाचारबाट ठगी काण्ड लागेको व्यक्तिले लिड अबको पुस्ताले गर्दो रहेछ भन्ने कुरो मैले हिजो पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मसँग चिया खान उहाँले अनुरोध गर्नुभयो, चिया खाएँ, मैले सांसद दुई तिनजना भेटेँ। तपाईँको रवि लामिछाने ठिक कि बेठिक भन्दाखेरि उहाँले के भन्नुहुन्छ, ठिक हो, उहाँ त ठगी नै भएको होइन भन्छ। किन ठगी भएन? मैले प्रमाणसहित उहाँलाई के भने भने त्यही तपाईँको जेबी राईले गर्दा हो भन्नुभयो उहाँले। मैले त्यो सांसदहरूलाई मैले मेरो अफिसमा चिया खाएको उहाँको नाम लिन्न म, त्यो गोपनीयता म राख्छु। हिजो बिहान मात्रै भएको कुरो थियो। मैले उहाँहरूलाई भने, एकजना मैले तपाईँहरूको नामै भन्छु, दण्ड गुरुङ पनि पत्रकार हो, दण्ड गुरुङ पनि त्यही रवि लामिछानेसँग उहाँले काम गर्नुभयो। अनि मैले भने तिमी कहाँ काम गर्छौ? म त्यहाँ। अनि त्यहाँ किन पछि छोड्यौ भन्दा त्यति राम्रो लागेन, मैले छोडेँ भने। अनि मैले त्यही भने जेबी राईले मात्रै गर्दा तिम्रो रवि लामिछानेले जेबी राईले त्यो सेटिङ गरेको सहकारी ठगी गरेको कुरो चाहिँ तिम्रो रवि लामिछानेले किन बुझेन? दण्ड गुरुङले बुझेर उसले छोड्यो त्यहाँ, अनि रविले किन छोडेन? दालमे कुच काला तिमीले शुद्ध नमान, जेबी राईलाई दोष लिएर रवि लामिछाने स्वच्छ नबनाऊ भनेर मैले हिजो पनि त्यही भनेको थिएँ। हो लालबारजी, आज जेनजी पुस्ताहरू राम्रा हुन्, जेनजी पुस्ताकै युवाहरूले राम्रो गरौँ, तर रवि लामिछाने जस्तै छतम बेसी बोकेर देश र जनतालाई भ्रम सिर्जना नगरौँ। त्यसले म त जेनजी पुस्ताप्रति म विश्वस्त छु। अहिलेको दोलखाका युवा पुस्ताहरू नेताहरूप्रति म आशावादी छु, तर भ्रष्टाचार, कमिसन र बेमान र सस्तो लोकप्रियताबाट अगाडि नबढौँ, साथ उहाँहरूलाई छ। हामी त्यही शुभकामना दिन चाहन्छु र पुनः फेरि पनि यो डकुमेन्ट्री गरेर जसरी एउटा जिरीलाई उजागर गर्न खोजेको छ, म खुसी लाग्छ। र जिरीलाई अहिले जिरी ताल मैले भन्दै पर्छ, जिरी धेरै कुरो, जिरी ताल किन जिरी ताल हुन सकेन? के के साथीले जिरी ताल चाहिँ एमाले गर्दा भएन भन्ने छन् कि म एमालेको तर्फ बोल्ने नै होइन है साथीहरू। जिरी ताल कसको कारणले भएन प्रमाणसहित भन्नु पर्यो भने साथीहरू फेरि पनि मञ्चमा त्यो साथीहरू शिर झुकाउनु पर्ने हुन्छ। यसपटक मैले फेरि भने जिरी ताल बनाऊ। अहिले फेरि प्रदेशमा चाहिँ के गरेछन् भने एमालेको लागि छुट्टै बजेट, काङ्ग्रेसको लागि छुट्टै बजेट, माओवादीको लागि छुट्टै बजेट, अंशबन्ड गरेर तपाईँको सांसदलाई बजेट छुट्याएको छ। हाम्रो बागमती प्रदेशमा यो त अत्यन्तै गलत ट्रेन्ड हो। अनि मैले के भने भने एमालेको भागमा छ भने एमालेको भागले चाहिँ जिरी ताल चाहिँ नछुटाउनु, जिरी ताल चाहिँ राख्नुहोस् भनेको छु। एमालेलाई पनि जिल्ला जिल्लामा भाग लाग्छ फेरि बजेट हेर्नुहोस्, काङ्ग्रेसलाई पनि लाग्यो होला, माओवादी पनि लाग्यो हेर्नुहोस्। यस्तो पार्टीलाई विभाजन गरेर बजेट सुरुवात गर्ने यो परम्परा किन आयो? मैले यसको पनि विरोध पनि आलोचना गरेँ मैले अस्ति, तर यसलाई अब यस्तै भयो, अब यो झन् पार्टीलाई भाग लाग्छ। मैले भन्छु, मैले भरतजित केसीलाई पनि आज बिहान मात्रै मैले फोन गरेको थिएँ, ठिक छ संयुक्त रूपमा त जिरीतालको नाम राख्न सकेनछ भने एमालेको तर्फबाट आएको बजेटको नाम चाहिँ जिरीताल चाहिँ नछुटाउनु भनेको छु। बजेटमा आएको छ भने त्यो अब अहिले कति बजेटको नामहरू आउँछ, अब कसले राख्यो भन्ने हामीले भनेका छौँ सडक कुनै नछुटाउनु। जिरी श्यामा माली त ढिङ्ग्री सोलु जाने सडकको पनि नाम हामीले त त्यही हो। जिरीको तपाईँको फेरि किर्ने सहरे हामा च्यामा जिरी सडक भनेको छ, त्यो सहरेसम्म सडक भइसकेको छ। अब तपाईँको सहरे च्यामा हामा जिरी सडक, यो जिरी दोलखा जिल्लाको सडक सबै तपाईँलाई भन्नुपर्छ भन्दाखेरि यो सडक भनेर भने अब त्यो कसले गर्यो भन्ने अब आज बजेट आउँछ प्रदेशमा, अनि त्यो चाहिँ कसले त अब यहाँ आउँदा अब यो भाग लगाएको छ। जिरी श्यामा माली सडकको पनि कुरो थाहा छ। अब तपाईँको सुनखानी साङमा सडक कहिलेदेखि रुद्र तपाईँ पालादेखि नै यो उठेको, यो अहिले पनि अन्त्य भएको छैन, अहिले पनि त्यो उठाइरहनु पर्यो। मुडे मेलुङ सडक कहिले अहिले पनि अन्त्य भएको छैन, त्यो उठाइरहनु पर्यो। अब दोलखा जिल्लाको तपाईँको सबै महत्त्वपूर्ण सडकहरू जे छ अन्त्य जान्नुपर्छ। र एउटै मात्र के हो भने तपाईँलाई थप्न चाहिँ मैले यसपटक चाहिँ के चाहिँ थप्दैछु भने चोरोपा सडक पनि थप्दैछु। यता फेदी चासिनाम सिमेगाउँ फेदी सडक पनि छ। अहिले यहाँ डिजी साहब हुनुहुन्छ, मैले ट्रेल बाटो के छ भने ग्रेट हिमालयन ट्रेल भन्ने त्यो होइन डिजी साहब, ग्रेट हिमालयन ट्रेन भन्ने सडकको छ। अब यो सबै सडकहरू हामीले चाहिँ चेर्दुङको सडक पनि छ, हिजो थियो, सोत्तली थियो, तपाईँको चाहिँ यी सबै ठाउँमा छ। तर अहिले ग्रेट हिमालयन ट्रेल चाहिँ अनि उहाँले अहिले के हो दोलखा अब जो जो मन्त्री जहाँ छ त्यहीँ हुन्छ हजुर, यस्तो तपाईँलाई थाहै छैन भन्दै हुनुहुन्थ्यो डिजी साहब। ठिक छ, यो सब विकासको कुरो हो, विकासको पिक्चर बनेको छ। म यति चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु, दोलखाको विकासको मोडेलको, दोलखाको समृद्धिको सबैभन्दा महत्त्वपूर्ण भनेको पर्यटन हो। यो पर्यटनलाई एउटा मास्टर प्लान बनाएर अगाडि बढौँ। म पूर्व मन्त्रीको हिसाबले, अहिले संविधान सभाको सदस्यको हिसाबले र म पार्टीको जिम्मेवार व्यक्तिको हिसाबले, दोलखाको एउटा नागरिकको हिसाबले दोलखा जिल्लामा एउटा बृहत मास्टर प्लान बनाएर, टुरिज्म मास्टर प्लान बनाएर हर्बल टुरिज्म होस्, एग्रो टुरिज्म होस्, हाइड्रो टुरिज्म होस्, अब नेपालमा धार्मिक टुरिज्म किन नहोस्, दोलखामा के गर्न सकिन्छ, टुरिज्मलाई चाहिँ दोलखाको समृद्धिको मुख्य आधार बनाउने कुरोमा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु र म त्यसमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो हाम्रो अभियान हो, यो अभियानलाई तपाईँहरूको यो अभियानमै हामी साथमा छौँ।